Om Shanti, good morning. बापदादाका प्यारा प्यारा तीव्र पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 13 गते शुक्रबार, तदनुसार 27 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समय खेर नफाल। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मनुष्यबाट देवता बन्नको लागि बाबाको कुन श्रीमत मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी मनुष्यबाट देवता बन्छौ, त्यसैले कुनै आसुरी स्वभाव हुनु हुँदैन। नम्बर 2, कसैमाथि क्रोध गर्नु छैन। नम्बर 3, कसैलाई पनि दुःख दिनु छैन। नम्बर 4, कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। बाबाको श्रीमत छ here no evil. अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञानका कुरा बाहेक अरू कुनै कुरा मुखबाट निकाल्नु छैन। परचिन्तनका कुरा कहिल्यै सुन्नु छैन। मुखबाट सदैव रत्न निस्किरहोस्। नम्बर 2, सर्भिसका साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी बनाउनु छ। अविनाशी सर्जन स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउन मिल्नु भएको छ। यही नशा वा खुसीमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर कर्ममा फलो फादर गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जससँग स्नेह हुन्छ उसलाई स्वतः फलो गर्नुपर्ने हुन्छ। सदैव याद रहोस्, मैले जुन यो कर्म गरिरहेको छु के यो फलो फादर हो? यदि होइन भने स्टप गरिदेऊ। बाबालाई कपी गर्दै बाबा समान बन। कपी गर्नको लागि जसरी कार्बन पेपर राख्छन् त्यसरी नै अटेन्सनको पेपर राख्यौ भने कपी हुन्छ। किनकि अहिले नै तीव्र पुरुषार्थी बनेर स्वयंलाई हर शक्तिले सम्पन्न बनाउने समय हो। यदि स्वयंले स्वयंलाई सम्पन्न गर्न सक्दैनौ भने सहयोग ल्याऊ, नत्र पछि गएर टु लेट हुनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सन्तुष्टताको फल प्रसन्नता हो। प्रसन्नचित बन्नाले प्रश्न समाप्त हुन्छन्। अच्छा, ओम शान्ति। आज हामी सोमाल दिनेछौँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।